फुलैको थुङ्गा पुरानो डुङ्गा, ओइ फुलैको थुङ्गा पुरानो डुङ्गा, ए साला साला साल्कियो गैरी दबान माया, साला साला साल्कियो गैरी दबान। खास मेरो जन्मघर चाहिँ तनहुँ जिल्लाको थर्पु भन्ने ठाउँमा मेरो जन्म भएको।
हजुर।
हामी नेपाली समाजमा यो पितृसत्तात्मक सोच बोकेको मुलुकमा गीत गाउनको लागि छोरी मान्छे बाहिर निस्किँदाखेरि पक्कै पनि सजिलो मात्रै भयो त म भन्दिनँ, धेरै असजिला बाधा व्यवधानहरू पनि आइपुगेका थिए। लम्सालकी छोरी हुँ म, कला मेरो नाम हो, गाउँदै हिँड्दा देख्यौ कि काहीँ, गीतै गाउने काम हो, नाकै हेर्दा थाहा हुने, चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने, म बाहुनी भनी कसरी थाहा पाएको हो, के अचम्मै भएको हो।
नमस्ते, चिनारी टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म बिन्द्याको तर्फबाट स्वागत गर्न चाहन्छु। आज हामी चिनारी टाइम्समा फेरि पनि उपस्थित भइसकेका छौँ। नयाँ तथा पुराना कलाकारहरूसँग भलाकुसारी गर्ने क्रममा आज फेरि पनि उपस्थित भइसकेकी छु। एकदमै राम्री, एकदमै सुन्दर हुनुहुन्छ उहाँ, कलाकी पनि धनी हुनुहुन्छ, स्वरकी धनी भन्न रुचाउँछु म। भर्खरै मात्रामा सुरु भएको नेपाली तीज गीत, महिलाहरूको महान चाडपर्व तीजलाई लक्षित गरेर ल्याउनु भएको पातली गीत जुन अहिले चर्चामा रहेको छ, उही स्वरकी धनी कला लम्साललाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ हजुरलाई कार्यक्रममा।
हजुर धन्यवाद।
के छ हजुरको हालखबर? अहिले एकदमै नयाँ गीत होइन, पातलीले एकदमै राम्रो मार्केट लिइरहेको छ। त्यो टाइममा एकदमै व्यस्तता हुनुहुन्छ होला, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। चिनारी टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई मेरो नमस्कार। म कला लम्सालको व्यस्त व्यस्त नै छौँ, यस्तै हो, प्रमोसनको टाइम चलिरहेछ, पातली गीत राम्रो पनि भइरहेछ, राम्रो रेस्पोन्स आइरहेछ, त्यसैकै दौडधुपमा।
हजुर, दौडधुपमा हुनुहुन्छ। मैले पनि भिडियो हेरेँ होइन, एकदमै राम्रो रहेछ, राम्रो लाग्यो मलाई होइन, राम्रो गीत गाउनुहुन्छ, एकदमै राम्रो, राम्री पनि हुनुहुन्छ होइन, एकदम राम्री भएर आउनुभएको छ आज, खुसी लाग्यो।
Thank you.
हजुरको बाल्यकाल के कस्तो अवस्थामा बित्यो, कस्तो थियो, त्यसको बारेमा बताइदिनुहोस् न।
खास मेरो जन्मघर चाहिँ तनहुँ जिल्लाको थर्पु भन्ने ठाउँमा मेरो जन्म भएको र गीत सङ्गीतमा त्यही हो, बच्चादेखि नै गीत गाउँथेँ, लाग्छ क्लास 5 देखि नै गीत गाउन रहर मलाई।
हजुर,
अनि अलिकति औपचारिक रूपमा 62-63बाट लागेर अहिले लगभग 12-13 वर्ष, 14 वर्ष भनौँ, 14 वर्ष जति नै भइसक्यो यही गीत सङ्गीतमा नै छु।
गीत सङ्गीतमै हुनुहुन्छ।
हजुर।
अनि गीत सङ्गीतमा आउनुको अगाडि हजुरलाई यसमा त चुनौतीहरू त आयो होला होइन, प्रब्लमहरू भयो होला, त्यो प्रब्लमलाई कसरी पार गर्नुभयो, परिवारको पनि साथ सहयोग कतिको रह्यो?
अब प्रब्लमहरू त भइ नै हाल्छ। तनहुँ जिल्ला एउटा गाउँले परिवेशबाट गीत गाउनको लागि छोरी मान्छे, हामी नेपाली समाजमा यो पितृसत्तात्मक सोच बोकेको मुलुकमा गीत गाउनको लागि छोरी मान्छे बाहिर निस्किँदाखेरि पक्कै पनि सजिलो मात्रै भयो त म भन्दिनँ, धेरै असजिला बाधा व्यवधानहरू पनि आइपुगेका थिए, त्यसैलाई पार गर्दै गर्दै यहाँसम्म छु।
हजुर
परिवारको पनि अब सपोर्ट सुरुमा चाहिँ खासै थिएन, पछि पछि चाहिँ उहाँहरूले बुझ्नुभयो, सपोर्ट गर्दै।
हजुर। अहिले हजुरको पातली गीत एकदमै चर्चामा रहेको छ होइन, अझै पनि राम्रो हुँदै जाओस् होइन, हाम्रो पनि यही शुभकामना छ हजुरलाई चिनारी टाइम्सबाट पनि। त्यसको बारेमा थोरै केही गीतहरू गुनगुनाएर दर्शकहरूलाई सुनाइदिनुहोस् न हजुरको।
पातली गीत शिव हमालको शब्द सङ्गीतको गीत हो यो।
हजुर
मेरो आफ्नो सिङ्गल आवाज छ, यसमा हाम्रो करिश्मा ढकाल र म पनि सँगसँगै अभिनय गरेको छु, थोरै नाचेको छु भन्नुपर्छ करिश्मा सँगसँगै।
हजुर हजुर, हेरेको थिएँ मैले।
हजुर। अनि शिव हमाललाई सम्मान गर्दै म एक टुक्का गाउन चाहन्छु। फुलैको थुङ्गा पुरानो डुङ्गा, ओइ फुलैको थुङ्गा पुरानो डुङ्गा, ए साला साला साल्कियो गैरी दबान माया, साला साला साल्कियो गैरी दबान, फुलेको तोरी मै कान्छी छोरी, फुलेको तोरी मै कान्छी छोरी, हे ढाला ढाला ढल्कियो Thank you.
एकदमै राम्रो। राम्रो छ, अझै राम्रो हुँदै जाओस् होइन। जस्तो राम्रो हुनुहुन्छ नि गीत पनि त्यस्तै राम्रो गाउनुहुन्छ। अब नयाँ के छ हजुरको योजनाहरू, के गर्नु खोजिराख्नु भएको छ होइन, के छ?
अब यही नै हो, अहिले त अब तिज आउन अझै पनि 1-1.5 महिना नै बाँकी छ जस्तो लाग्छ। अनि तिज गीतकै प्रमोसनमा हिँडिरहेको छु, तिज नै छ। तिज पछाडि आउने गीतको पनि तयारी हुँदैछ, त्यो अहिले भनी पनि नहालौँ होइन, अलिकति पछाडि आउँछ।
हजुर हजुर
सो अहिले चाहिँ तिजकै स्पेसल अब प्रोग्रामहरू पनि आइरहेको छ, कता के मिलाउने होइन, त्यस्तै त्यस्तैमा र यही पातलीकै प्रमोसनमा व्यस्त छु म अहिले चाहिँ।
हजुर। हजुरले दर्जनौँभन्दा अझै बढी गीत गाउनुभयो होला सायद, त्यसमा मेरो गल्ती हुनसक्छ होइन। धेरैभन्दा धेरै गीत गाइसक्नुभयो। हजुरलाई के लाग्छ कुन गीतले मलाई कला लम्साल भनेर चिनायो भन्ने कुन गीतले लाग्छ हजुरलाई?
मैले थुप्रै गीत गाएँ, 2062 देखि नै मैले रेकर्डिङ गरेको थिएँ होइन। अब त्यो मामिलामा थुप्रै गीतहरू छन्।
हजुर
अब मैले गाएको त मलाई थुप्रै गीत मनपर्छ होइन, तर दर्शक श्रोताले कुन गीतलाई माया गरिदिनु भयो, उहाँहरूको नजरमा कुन गीत पर्न पुग्यो, संयोगवश अथवा राम्रो भएर होइन, त्यो कुरा हो।
हजुर
मलाई चाहिँ आफूले गाएको सबै सङ्गहरू एकदमै मनपर्छ। 2069-70तिर होला, तेजस रेग्मी भाइ भन्ने सम्बोधन गर्छु म उहाँलाई।
हजुर
उहाँले र मैले गाएको एउटा रोइला सङ्ग थियो। त्यो सङ्गमा चाहिँ मेरो नामबाटै स्टार्टिङ भएको हुनाले गर्दा, लम्सालकी छोरी हुँ म, कला मेरो नाम हो भन्नेबाट स्टार्टिङ भएको हुनाले गर्दाखेरि त्यो गीतबाट चाहिँ कला लम्साल भनेको यो रहेछ अथवा उहाँ रहेछ भनेर धेरै दर्शकहरूले चिन्नुभएको हो कि जस्तो महसुस हुन्छ। तर योभन्दा अगाडि पनि मैले एक किसिमको मेरो सङ्घर्ष थियो नै गीत सङ्गीतप्रतिको।
हजुर। अनि जुन टिकटकमा पनि भाइरल भएको थियो होइन, अझै पनि भाइरल नै छ होइन त्यो गीत, एकदमै भाइरल बनिरहेको थियो।
हजुर हजुर
अझै पनि हेर्ने हो भने टिकटकमा अझै पनि देखिरहेको हुन्छ कि होइन त्यो गीत।
हजुर।
त्यो पनि थोरै गाएर होइन दर्शकहरूलाई सुनाइदिनु न, सायद दर्शकहरूले पनि हेर्न रुचाइराख्नु भएको छ होला होइन।
पक्कै पनि अब 5 वर्ष नै भयो क्यारे होइन अब हामीले त्यो गरेको चाहिँ।
हजुर
तर पछिल्लो क्रममा यो टिकटक जब आए पछाडि चाहिँ हाम्रो गीत चाहिँ टिकटकले एकदमै हिट बनाएको थियो, भाइरल नै बनेको थियो।
एकदम एकदम। हजुर
जो जो नाक चुच्चो हुनुहुन्छ उहाँहरूले जति चुच्चे चुच्चे भन्नुभएको थियो।
एकदम।
हुन्छ, म एक टुक्का गाउँछु, धेरै दर्शकले माया गरिदिनु भएको गीत थियो यो, त्यस कारणले गर्दाखेरि।
हजुर
लम्सालकी छोरी हुँ म, कला मेरो नाम हो, गाउँदै हिँड्दा देख्यौ कि काहीँ, गीतै गाउने काम हो, नाकै हेर्दा थाहा हुने, चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने, म बाहुनी भनी कसरी थाहा पाएको हो, के अचम्मै भएको हो। Thank you.
एकदम राम्रो होइन। यो अझै पनि होइन फेसबुकमा पनि भाइरल भएको थियो कि होइन, बाउनी हो त्यो कुरालाई लिएर एकदमै भाइरल भएको थियो, त्यसले पनि हजुरलाई एकदम सहयोग गर्यो क्या होइन यो गीत अझै अगाडि।
हजुर हजुर हजुर। पछिल्लो क्रममा टिकटकहरूले धेरै गीत सङ्गीतहरूलाई अगाडि ल्याएको छ।
हजुर हजुर
टिकटक एकदमै राम्रो एउटा, जस्तो हामीले पहिला पहिला टेलिभिजनमा गीत बजाइन्थ्यो, त्यही 1 सेकेन्डको प्रमो त हो नि, मतलब होइन 30 सेकेन्डको प्रमो त हो नि।
हजुर
अनि त्यस्तै जस्तो गरेर अहिले पनि यो टिकटक सेम त्यही टेलिभिजनको ती 1 मिनटको प्रोमोभन्दा कम भएको छैन, अझ बढी भएको छ होइन।
एकदम एकदम।
त्यति धेरै पब्लिसिटी हुन्छ एउटा टिकटकबाट पनि गीतको के।
हजुर हजुर हजुर। म अलि पछाडि जान चाहेँ होइन। हजुर, दोहोरी साजमा पनि हजुरले गाउनुभएको होइन, दोहोरी साजबाटै आउनुभएको हो।
हजुर हजुर।
त्यहाँनिर कस्तो कस्तो प्रब्लमहरू एकदम अब भनिन्छ नि राम्रो भनेर कसैले पनि सोच्दैन कि होइन दोहोरी साजलाई, तर हजुरलाई के लाग्छ दोहोरी साज के हो, कस्तो हो, के लाग्छ हजुरलाई?
मैले गाएँ सर्ट टाइम दोहोरी साँझमा केही मन्थ गाएँ, तर एकदमै नराम्रो भन्ने त कुरै छैन नि। जति पनि कलाकारहरू उत्पादन गरेको छ त्यो धेरै जसो लोक दोहोरी विधाको कलाकारहरूमा दोहोरी साँझले उत्पादन गरेको छ।
हजुर, त्यहीबाटै आउनुभएको छ।
मेरो विचारमा त म एक शब्दमा भन्छु, त्यो एउटा ट्युसन सेन्टर हो, कोचिङ सेन्टर हो। त्यहाँ गएर एउटा गीत सङ्गीतको विद्यार्थीले माइक्रोफोन सुरुमा अब मैले गीत गाउँदाखेरि यो माइक यता समाउने कि यता, कहिले मैले स्ट्रेट राखेँ भने त्यो माइक यता जान्थ्यो यता जान्थ्यो।
हजुर
म प्रतियोगी गायिकाबाट आएको मान्छे, प्रतियोगितामा भाग लिन जाँदाखेरि त्यो हात थर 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 काम्ने गर्थ्यो माइक समाउन नसकेर।
हजुर
त्यस कारणले गर्दाखेरि त्यहाँ त एउटा राम्रो प्लेटफर्म हो नि कलाकारको लागि, त एउटा ट्युसन सेन्टर हो जहाँ धेरै नजानेका नयाँ कलाकार नयाँ भाइ बहिनीहरूले सिक्ने एउटा अवसर हो त्यो।
त्यहाँबाट चाहिँ थुप्रै कलाकारहरू उत्पादन हुनुभएको छ। त्यो मान्छेको त्यो कुनै पनि कुराको राम्रो नराम्रो दुइटै पक्ष हुन्छ। मान्छेले कस्तो हाम्रो समाज कस्तो छ भन्दा राम्रो नराम्रो दुइटै कुरामा राम्रो बढी छ भने पनि नराम्रोलाई बढी फोकस गर्ने, नराम्रोलाई मिडियामा ल्याउने, नराम्रोलाई प्राथमिकता दिने भएकाले त राम्रा कुराहरू कति छन् छैनन् छन् नि त।
एकदम एकदम। हजुर,
त्यो त कहिलेकाहीँ त्यो मर्स्याङ्दी कहिलेकाहीँ धमिलो बग्छ नि त, सधैँ सङ्लो बग्दैन, त्यस्तै कुरा हो त्यो भनेको।
एकदम एकदम
एकदमै राम्रो।
एकदमै राम्रो हो।
हजुर
अब समाज नै त्यस्तै छ होइन, हामीले सकारात्मक भन्दा पनि नकारात्मक कुरालाई अगाडि लिइरहेको हुन्छ हाम्रो नेपाली समाजले गर्दा नै। तर दोहोरी क्षेत्रबाट नै अझै राम्रो अगाडि बढ्नलाई मद्दत भयो भन्नुहुन्छ।
हजुर हजुर
हजुर, हजुरले योभन्दा अगाडि पनि तिजकै गीतहरू निकाल्नु भएको थियो होइन, अहिले पनि तिजकै गीत निकाल्नु भएको छ, तर सबै गीत हजुरको सिङ्गल नै छ कि एकल नै छ होइन? के कला लम्सालले सिङ्गल एकल गीत मात्र गाउने हो त?
हजुर। होइन, त्यस्तो कस्तो छ भन्दा मैले डुएट सङ पनि गाएको छु, तर लोकदोहोरीमा चाहिँ मैले डुएट गाएको छु होइन, हामी केटा र केटी गाएका छौँ।
हजुर
तर तिज स्पेसल्ली महिलाहरूको महान चाड, स्पेसल्ली महिलाहरूकै चाड हो भनेर लिइन्छ। यसको मतलब पुरुषहरूले गाउनै हुँदैन, पुरुषहरूले गाएको नराम्रो भयो भनेर मैले भन्न खोजेको पनि होइन।
हजुर,
मेरो एउटा व्यक्तिगत इच्छा र गीत सङ्गीतप्रतिको एउटा माया श्रद्धा भन्नुपर्छ। विशेष गरी मलाई मौलिक गीत नै असाध्यै मनपर्छ। मौलिक गीतलाई नै मैले फोकस गरेर पहिलाको तिजमा पनि मैले छड्के तिलरी गाएको थिएँ होइन। अनि त्योभन्दा पछाडि पनि मैले प्रीति हालेर मेरो छड्के तिलरी भाग 2, छड्के तिलरी हराइगयो बाई, पस्पिन पछ्यौरे मुसाले काट्यो परे, बाउले दिएको एकदमै कस्तो
थोरै त्यो फेरि गाइदिनु न है, दर्शकहरूले हेर्न रुचाउनुहुन्छ होइन, उहाँहरूलाई पनि कला लम्सालको गीत सुन्नु भन्ने हुन्छ।
यो पनि शिव हमालको शब्द हो होइन।
हजुर
प्रीति हालेर मेरो आवाज थियो यसमा चाहिँ, परारको हो यो 2 वर्ष अगाडिको।
हजुर
ओइ छड्के तिलरी हराइगयो बाई, ओइ छड्के तिलरी हराइगयो बाई, पस्पिन पछ्यौरी मुसाले काट्यो भरे, हाय माया पस्पिन पछ्यौरी मुसाले काट्यो भरेलाई। बाउले दिएको तिन तले जामा, बाउले दिएको तिन तले जामा, नलगाई नलगाई फाट्यो भरे, होइ माया नलगाई नलगाई फाट्यो भरेलाई। लाहुर घुम्न लैजान्छु भन्थ्यो, देशै घुम्न लैजान्छु भन्थ्यो, लगेन लाउरेले ढाँट्यो भरे, होइ माया बैमानी लाउरेले ढाँट्यो भरेलाई। हजुर, यो हामी दुईजनाको लेडिजहरूकै आवाज थियो शिव हमालको शब्द सङ्गीतमा। त्यस पछाडि पनि मैले पोहोर हाम्रो शीतल शर्माजीको लगानीमा उहाँको आवाज, मेरो र स्वयं शिव हमालकै आवाजमा हामीले महारानी गरेका थियौँ। त्यो गीत पनि अलिकति मौलिक पाराको छ। मैले
हजुर, आफै पनि त्यसमा खेल्नुभएको थियो होइन, एउटा अभिनय गर्नुभएको थियो त्यसमा पनि।
हजुर
अनि हजुर एउटा सिङ्गर भएर होइन अहिलेको नयाँ गीतमा पनि डान्स गर्नुभएको छ होइन, कतिको अप्ठ्यारो भयो त्यो एउटा सिङ्गर भएर डान्स गर्नको लागि?
अप्ठ्यारो भयो। मैले पोहोर पनि मैले महारानीमा फर्स्ट टाइम अभिनय गरेको थिएँ। धेरै दर्शक श्रोताले युट्युब सर्च गरेर हेर्न पनि सक्नुहुनेछ।
एकदम एकदम।
अनि त्यसमाथि अहिले चाहिँ मैले खास म नाच्नै एकदमै जान्ने होइन त्यस्तो पनि होइन, तर आफ्नो गीतमा आफू खेलाउन त र थोरै सुहाउँछ भने होइन, थोरै दुई चारवटा स्टेप जाने छ भने त मलाई त्यहीभित्र फेरि त्योभन्दा पनि गीत टिपिकल छ नि त, त्यस्तो हेभी स्टेप दिएर नाच्न पर्ने खालको हाम्रो गीत छैन पातली।
हजुर, छैन छैन,
त्यस कारणले हाम्रो चर्चित मोडल करिश्मा ढकाल बहिनी सँगसँगै प्रकाश भट्ट सरले मलाई नचाउनु भएको छ। प्रकाश सरलाई म सम्झिन चाहन्छु, thank you so much है। म नराम्री मान्छेलाई पनि राम्री बनाएर नचाइदिनु भएको छ, एकदमै खुसी छु, एकदमै आफूलाई चाहिँ आत्मसन्तुष्टि।
होइन एकदमै राम्रो हुनुहुन्छ। आत्मसन्तुष्टिको लागि।
हजुर।
ए, यति मिठो कुराकानी सँगसँगै अब हामी अन्त्यसम्म पनि आइसकेका छौँ, अन्त्यमा आइपुगेका छौँ। छुट्टिने त मन छैन है, त्यही पनि छुट्टिनुपर्छ। अन्त्यमा हजुरले आफ्नो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, जुन हजुरलाई माया गरेर होइन कला लम्साल भनेर अगाडि सपोर्ट गरिराख्नु भएको छ, उहाँ सपोर्ट गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त चिनारी टाइम्स हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि नमस्कार छ। अब स्पेसली अहिले तिज नजिकै गरेको कारणले गर्दाखेरि हामीले तिजकै कुरा जोड्न चाह्यौँ। मेरो तिज गीत पातली आइरहेको छ बजारमा, त्योभन्दा अगाडि मेरो छड्के तिलरी पनि मौलिक गीत छ, यहाँहरूले धेरै माया गरिदिनु भएको गीत थियो। महारानी पनि, छड्के तिलरी भाग 2 पनि, सबै गीतलाई यहाँहरूले माया गरिदिनु भएको थियो। पातलीलाई अझै धेरै माया गरेको महसुस भइरहेको छ। धेरै टिकटकहरू बनेका छन् पातली गीतको, टिकटकलाई धेरैले फोकस गर्नुभएको छ। सम्पूर्ण टिकटक आदरणीय दर्शक श्रोतालाई पनि म thank you so much भन्न चाहन्छु। र यसै गरी मेरो नयाँ च्यानलबाट पातली पातली गीत मैले सार्वजनिक गरेको हो। त्यस कारणले गर्दाखेरि मेरो नयाँ युट्युब च्यानललाई कला लम्सार सर्च गरेर तपाईँहरूले युट्युबमा गीत सेयर गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, कमेन्ट्स गर्न सक्नुहुनेछ। मैले भोलिका दिनमा कस्तो गीत ल्याउँछु, कस्तो गीत गरेँ र मेरो न्यू च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेर मलाई साथ दिनुहुन्छ भन्ने अपेक्षा राख्दै छुट्टिन चाहन्छु। नमस्ते।
चिनारी टाइम्स हेरेर जतिले पनि साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी बिदा हुन चाहन्छौँ। चिनारी टाइम्सलाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई थिचेर नयाँ नयाँ आउने भिडियोहरूलाई हेर्नुहोला। म बिन्दिया हजुरको साथमा फेरि पनि अन्य भिडियोहरू लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्ते।